प्याकिङ गर्न आवश्यक बोरा किन्न समेत पैसा नभएपछि राज्यको स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग गम्भीर आर्थिक सङ्कटमा फँसेको छ। उद्योग परिसरमै करिब 6.5 करोड रुपैयाँ बराबरको तयारी सिमेन्ट थन्किएको छ भने 15 महिनादेखि तलब नपाएका कर्मचारी र मजदुर आन्दोलनमा उत्रिएपछि देशकै पुरानो सरकारी उद्योगमध्ये एकको भविष्य अन्यलमा परेको छ। राज्यको स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग चरम आर्थिक संकटमा फँसेको छ। सामान्य प्याकिङ गर्न बोरा किन्न नसक्दा उत्पादन भइसकेको करोडौं रुपैयाँ बराबरको सिमेन्ट समेत गोदाममै थन्किएको छ। उदयपुर सिमेन्ट उद्योगमा प्याकिङ बोरा अभाव हुँदा करिब 6.5 करोड रुपैयाँ बराबरको सिमेन्ट अलपत्र परेको हो। देशकै पुरानो तथा सरकारी स्वामित्वको उद्योगमध्ये एक मानिने उदयपुर सिमेन्ट उद्योग अहिले आर्थिक सङ्कट, व्यवस्थापकीय कमजोरी र श्रमिक समस्याले थलिएको अवस्थामा पुगेको हो। उद्योगका अनुसार हाल उद्योग परिसरमा करिब 82,000 बोरा बराबरको सिमेन्ट मौजदात रहेको छ। त्यसमध्ये करिब 50,000 बोरा तयारी सिमेन्ट गोदाममै थन्किएको छ भने थप 27,000 बोरा उत्पादन गर्न पुग्ने क्लिङ्कर मौजदात अवस्थामा रहेको जनाइएको छ। उत्पादन भएर तयार भइसकेको सिमेन्ट बजार पठाउन नसक्दा उद्योगको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। उद्योग प्रशासनले प्याकिङका लागि आवश्यक बोरा खरिद गर्न समेत रकम अभाव भएको जनाएको छ। उद्योग प्रशासन प्रमुख गम्भीर जङ खत्रीका अनुसार प्रति बोरा 775 रुपियाँका दरले हिसाब गर्दा हाल थन्किएको सिमेन्टको मूल्य करिब 6 करोड 35 लाख रुपियाँ पुग्ने बताइएको छ। उहाँका अनुसार उद्योग प्राविधिक कारणले नभई आर्थिक अभावका कारण बन्द अवस्थामा पुगेको हो। यता उत्पादन विभागले पटक पटक बोरा व्यवस्थापन गर्न आग्रह गरे पनि प्रशासनबाट प्रभावकारी पहल नभएको गुनासो गरेको छ। समयमै प्याकिङ र व्यवस्थापन हुन नसक्दा प्याकिङ हाउसमा छरिएको झण्डै 5000 बोरा बराबरको सिमेन्ट पूर्ण रूपमा नष्ट भएको उद्योगको भनाइ छ। उद्योगमा कार्यरत कर्मचारी तथा मजदुरले करिब 15 महिनादेखि तलब भत्ता नपाएको गुनासो गरेका छन्। दैनिक जीवन सञ्चालन गर्न कठिन भएपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्। आर्थिक सङ्कट, मर्मत अभाव, श्रमिक आन्दोलन र कमजोर व्यवस्थापनका कारण उद्योग पूर्ण रूपमा बन्द अवस्थामा पुगेपछि यसको भविष्यलाई लिएर स्थानीयवासी तथा सरोकारवालाले गम्भीर चिन्ता व्यक्त गरेका छन्।